भान्जा, यसरी रातिमा चट्ट गर्लफ्रेन्ड हालेर नाइट राइड हिँड्न क्या मजा आउँछ नि। आहा, साथीहरूले भन्थे, म त हिँडेको छैन, तैपनि चिल हुन्छ कि my God. हेर न, आहा, चिसो हावा, बेबीले पछाडि समातेर न्यानो बनाएको, अनि उस्तै पऱ्यो होइन। बेबी एकैछिन रोकौँ है, रोकेर चट्ट न्यानो तातो चिया खाउँ भन्ने है, क्या दामी मान्छे है। अब गर्ने के त, अब गर्लफ्रेन्ड छैन। ए क्या हुनु र जवान हौ। ए यस्तो भयो क्या, आजभोलि त केटीहरू एउटै केटाले 12-13 जना गर्लफ्रेन्ड बनाएको पनि देखियो र केटीहरू पनि चित्त बुझाएर बस्दिने क्या। फेरि भएको के होला, हामी सिङ्गललाई किन हेर्दैनन्? हँ, हट धोकेबाज। ए सबैलाई हाइटी केटा नै चाहिने हो र हामी 5 फुट 8 इन्च भयो हुन्न र? योभन्दा कति अग्लो हाइट भएको चाहियो? अग्लो हाइट भएको मान्छेको के राम्रो हुन्छ र तिमीहरू अग्लो हाइट भएको खोज्छौ? हो कि नै भन त? ओइ केटी हो, तिमीहरूलाई एउटा प्रश्न क्या, तिमीहरूलाई अग्लै हाइट भएको केटा चाहिँ के चाहिने हो? किन चाहिने हो? हामी जस्तो भयो हुन्न र 5 फुट 8 इन्च ठ्याक्कै किन? अग्लोसँग हिँड्दाखेरि राम्रो हुन्छ अथवा सबैले अग्लो केटा किन खोज्छौ? कुनै जमाना यस्तो पनि आउँछ कि तिमीहरूले अग्लो केटा नहेरेर होचो मात्रै खोज्ने, ख्याल गर है। फेरि त्यति बेला फेरि मलाई I love you भन्यो भने मैले यस भन्दिनँ नि, फेरि ख्याल गर है केटी हो, विचार गर, अहिले नै बुद्धि पुर्याऊ।